हेलो, म इन्सपेक्टर प्रताप बोल्दैछु।
त्यो कुटी डाँडाको शङ्करे छ नि, त्यो भित्रभित्रै आतङ्ककारीहरूसँग मिलिसकेको रहेछ। त्यसलाई चाँडोभन्दा चाँडो ठेगान लाउनु पर्यो।
म आजै त्यो शङ्करलाई पक्रिन्छु।
हुन्छ, म त्यहीँ आउँछु।
इन्सपेक्टर साहब, तपाईँहरू मेरो घरमा?
हो, तिमीलाई डिएसपी साहबले जिल्लाबाट पक्रने आदेश दिनुभएको छ।
मलाई किन ठट्टा गर्दै हुनुहुन्छ?
हो। यो ठट्टा होइन शङ्कर, यो माथिको आदेश हो। तिम्रो नाममा पक्राउ पुर्जी छ। यी
पक्राउ पुर्जी?
हो, आतङ्ककारीको पक्राउ पुर्जी।
यो के कुरा गर्दै हुनुहुन्छ तपाईँ? म कसरी आतङ्ककारी भएँ?
जसरी गाउँलेहरूको अगाडि भाषण ठोक्तिस, अब जा गएर कानुनको अगाडि भाषण ठोक। सत्य र साँचो के हो त्यहीँ गएपछि थाहा हुन्छ।
यो हुन सक्दैन इन्सपेक्टर साहब, यो हुन सक्दैन। देश र समाजको सेवक कतै आतङ्ककारी हुन सक्छ? भन्नुहोस् त तपाईँ।
असे साहब, हतकडी लाउनुहोस्।
हस् साहब। होइन हौ, हाम्रो गाउँको उज्यालोलाई नै तपाईँहरूले यसरी लानुभयो भने त सारा गाउँ नै अन्धकार हुने भयो नि इन्सपेक्टर साहब। होइन, यो शङ्करले त्यत्रो ठुलो अपराध नै के गर्यो?
ए जोगी, त किन बाठो हुन्छस्? तैँले के बुझेछस्? हँ?
कसले के स्वार्थको लागि गर्दैछ त्यो म सब बुझ्छु रणवीर। कानुनलाई कति बेरसम्म छल्न सक्छस् छल, तर याद राख, झुटो टिक्दैन, सत्य टक्दैन, बुझिस्?
यसको फैसला अदालतले गर्छ। असे साहब, लिएर हिँड्नुहोस्।
होइन होइन इन्सपेक्टर साहब, उहाँ आतङ्ककारी हुनुहुन्न।
तिमी नरो पार्वती, आज मैले थाहा पाएँ देश र माटोलाई माया गर्ने मान्छे कसरी आतङ्ककारी हुँदो रहेछ। तिमी चिन्ता नगर, आखिर सत्य एउटै हुन्छ।
जो मान्छे भोको रहेर अरूको सेवा गर्छ, अरूको दुःखलाई आफ्नो दुःख मान्छ, गाउँलेहरूको अधिकारको लागि मरिमेट्छ, त्यो मान्छे आतङ्ककारी हुन सक्दैन।
ले केटा हो, लिएर हिँड।
पार्वती, तिमी चिन्ता नले।
हे भगवान।
आमा,
आतङ्ककारीको आरोप लगाएर यिनीहरूले मलाई अवश्य मार्छन्। म जसरी भए पनि यिनीहरूबाट भाग्नुपर्छ।
शङ्कर दाई,
मर्यो साले, आतङ्ककारीको यही गति हुन्छ। अब त्यसको एक चोइटो हड्डी पनि कसैले भेट्दैन।
दिदी, पार्वती दिदी, दिदी,
किन अत्तालिँदै आएको? के भयो उहाँलाई?
शङ्कर दाईलाई त पुलिसले गोली हानेर मारिदियो अनि भिरबाट झारिदियो। मेरो आफ्नै आँखाले देखेको।
आमा, बाउलाई के भयो? आमा, आमा, किन रुनु भएको? आमा, आमा।
हिमालयकी छोरी, यो गाउँकी चेली पार्वतीजी, आउनुहोस्। स्वागत छ, म तपाईँलाई स्वागत गर्छु।
कतिलाई मार्छस्, कतिलाई पक्रन्छस्? नलागेको आरोप लागेपछि अब म आतङ्ककारी बनेर देखाउँछु। विधवालाई कमजोर नसम्झी, नारी दुर्गाको अर्को रूप हो। तँ जस्तो महिषासुरलाई अब म दुर्गा बनेर मार्न आउँछु। अब त मेरो हातबाट मर्छस्, तेरो छातीमा गोली ठोक्छु।
घाइते बगिनीलाई त्यसै छोड्नु हुँदैन केटा हो, यसको टुङ्गो लगाउनै पर्छ।
हुन्छ हजुर, त्यसलाई म चाँडै कारवाही गर्छु। ओहो, आउनुहोस् न, आउनुहोस्, बस्नुहोस् प्लिज। हजुरलाई म आज निकै टेन्सनमा देख्छु नि। हजुरले एक फोन गर्नुभएको भए हजुरको समस्याको समाधान म गरिहाल्थेँ नि।
इन्सपेक्टर, कुकुर बौलायो भने मान्छेलाई टोक्दै हिँड्छ भन्ने सुनेको थिएँ। आजकल त्यो शङ्करेको स्वास्नी पार्वती बौलाएर टोक्छु भन्दै हिँड्न थालेकी छे। आफ्नो लोग्नेको बिँडो थामेर त्यो पार्वती आतङ्ककारी भइसकेकी छे। त्यसैले इन्सपेक्टर, त्यो पार्वतीलाई चाँडोभन्दा चाँडो खोरमा चाक्नु पर्यो।
हुन्छ हजुर, म आज नै कुटी डाँडा गाउँमा छापा मार्छु।
शकुन्तला, शकुन्तला,
को हो यति राति ढोका ढकढक्याउने?
म पार्वती।
के भयो पार्वती? केही अप्ठ्यारोमा परिस् कि? छोरालाई पनि साथमा लिएर आएकी रहेछस्। के भयो?
रणवीरले चाल खेलेर शङ्करलाई मारिदियो। उनीहरूले मलाई पनि मार्न सक्छ।
के भने कि तैँले? तँलाई किन मार्छन्?
म उसको घरमा गएर उसलाई मार्ने धम्की दिएर आएकी छु।
पार्वती, के भनेकी तैँले?
हो माइली, तँसित एउटा बिन्ती बिसाउन आएकी।
बिन्ती?
अँ, बिन्ती। अबदेखि मेरो यो छोरालाई आमाको माया तिमीले नै दिनुपर्छ। म आफ्नो छोरालाई तिमीलाई सुम्पिँदैछु।
बहिनी, पुलिसले तिमीलाई आतङ्ककारी भनेर गाउँमा छाप छाप्दै खोज्दैछ। अब तिनीहरू एकैछिनमा यहाँ पनि आइपुग्छ। मैले तिम्रो लागि अलिकति सामान पनि ल्याइदिएको छु।
हे भगवान, यो बच्चा पेटमा लिएर कस्तो फसादमा परे म। अब म के गरौँ, कहाँ जाउँ?
हो, यस्तै साह्रो गाह्रो परेको बेलामा त जोगी काम लाग्छ। अब धेरै सोच्ने समय छैन, चाँडो निस्किहालौँ। कुनै पनि बेला पुलिस यहाँ आउन सक्छ। हिँड बहिनी, हामीले चाँडोभन्दा चाँडो मेची काटिसक्नुपर्छ। जाउँ।
आमा, म पनि तपाईँसँगै जान्छु ल।
होइन छोरा, तिमी मसित नजाऊ। बन्दुकबाट छुटेको गोलीले सानो ठुलो केही भन्दैन। लौ दिदी, यसलाई सम्हाल।
आमा, म पनि जान्छु आमा।
तिमी मसँग जान सक्दैनौ। यो गाउँ, यो देश, यो देशको माटो तिम्रो हो। तिम्रो बाउलाई यहीँ मार्यो। तिमी यो देशमा बस्नुपर्छ। यो देशको माटोको माया गर्नुपर्छ। यो अशान्तिले छाएको देशमा शान्तिको ज्योति छर्नुपर्छ। यो माटो, यो माटो तिम्रो हो, यसलाई माया गर्नुपर्छ।
हुन्छ आमा, म यो देशको र माटोको माया गर्छु अनि शान्तिको ज्योति छर्छु।
जोगी दाई, एकछिन पर्खिनुहोस् है। उहाँले रोपेको बर पिपलसित बिदा लिन्छु है।
हुन्छ, तर चाँडै गर्नुपर्छ है बहिनी, नत्र अहिले पुलिसहरू आइपुग्छ।
यस्तै पिपलको ठुलो झारीमा बसेर बुद्धले शान्तिको ज्ञान पाएका थिए। एउटा बुद्ध जन्मेर शान्ति थाम्न सकेन। यही पिपलको झारीमा शान्ति छाउनलाई सही बुद्धले जन्म लिनुपर्छ, अनि मात्र हाम्रो देशमा शान्ति आउँछ।
वाह, तिम्रो जस्तो भावना सबैको भएको भएदेखि यो संसारमै सुख र शान्ति आउने थियो।
ल अब जाउँ है दाइ, ढिलो भइसक्यो।
बिस्तारै आऊ नानी, बिस्तारै आऊ। आऊ बहिनी। अब त उज्यालो पनि भयो, मेची पनि काटिसक्यो, अब डर मान्नु पर्दैन। आऊ।
दाइ, यो कुन ठाउँ हो? कति राम्रो।
त्यही हो दार्जिलिङ सहर, पहाडकी रानी कञ्चनजङ्घा हिमालले आफ्नो काखमा लिइराखेको त्यो दार्जिलिङको भिर पहराभरि हाम्रै आफन्त नेपालीहरू बसेका छन्। महाकाल बाबाको आशीर्वादले हो कि खै केले हो कुनी, पुगिसरी छ सबैलाई। हाँसी खुसी र उज्यालो छन् सबै अनुहारहरू त्यस ठाउँमा।
सायद त्यसैले होला दाइ, यहाँ पनि कला र संस्कृति बाँचेको रहेछ है।
हो बहिनी, ल जाउँ अब।
दाइ, मलाई व्यथा लागेको जस्तो छ।
ए एकछिन बहिनी, नआत्तिउ, म छु।
म यहाँ एकछिन बिसाउँछु है।
एकछिन नआत्तिउ बहिनी, एकैछिन है बहिनी। बहिनीलाई ज्यादै गाह्रो भए जस्तो छ, एकैछिन पर्ख है, म कमानको दिदीबहिनीहरू बोलाएर लिएर आउँछु।
ए केटी हो, खालि कलिलो कलिलो पत्ती मात्र टिप है।
ए दिदी बहिनी हो, मेरो बहिनीलाई बाटैमा सुत्केरी व्यथा लागेर साह्रो परिराखेको छ, लौ न नि अलिकति मद्दत गरिदिनुहोस्।
हामीलाई भने पत्ती टिप्दैमा फुर्सद छैन।
यस्तो बेलामा के मुख हेराएर गरेर बसेको? आइमाईको मर्म त आइमाईले पो बुझ्नुपर्छ।
जाउँ जाउँ साथी हो।
ओहो,
केही हुँदैन बहिनी, केही हुँदैन, नआत्त, हामी छौँ नि। बहिनी, छोरा भएछ।
ए, कता हिँड्यौ?
हजुरलाई नै सम्झेर आएको नि मेजर साहब।
मलाई सम्झने त्यस्तो के काम परेर?
हेर्नुहोस् न मेजर साहब, यी पार्वती बहिनी साह्रै दुःख पाएर नेपालबाट आउनुभएछ। आउँदा आउँदै बाटैमा जयजन्म पनि भएछ।
हाम्रो घरमा लैजाऊ भने घर साँघुरो छ, त्यसैले पार्वती दिदीको लागि बास माग्न आएका हौँ।
बिचरा भर्खरको सुत्केरीले यति सानो नानी लिएर कहाँ जाओस्?
गुड, यो हो नि बात। मानिस भएर मानिसको काममा आउनुपर्छ। ऊ तल कमानको छेउमा मेरो सानो एउटा घर छ, त्यहाँ बस्दा भइहाल्छ नि। अरे पार्वती बहिनी, नमस्कार।
मेजर साहब नमस्ते।
यस्तो सुत्केरी बेलामा बलको काम गर्नु हुँदैन बहिनी, केही दिन आराम गर।
त्यसै बस्नै सक्दिनँ, म त गाउँमा जन्मेर हुर्केकी हुँ, काम नगरी बस्नै सक्दिनँ। बरु एउटा सानो काम पाएँ भने अलिक व्यस्त पनि हुने थिएँ, अरू मेरो मन पनि भुलिने थियो।
यस यस, मैले बुझेँ, तिम्रो विचार राम्रो हो। I like it. के तिमी चियापत्ती टिप्ने काम गर्न सक्छौ? यहाँ कमानको काम बाहेक अरू छैन।
हाम्रो दिदीबहिनीहरूले गरेको काम म पनि गर्न सकिहाल्छु नि।
सानो बच्चा बोकेर पत्ती टिप्न साह्रै गाह्रो हुन्छ है दिदी।
साह्रै त छ, साह्रै परे पनि बाध्यताले टिप्नै पर्यो नि बहिनी।
दिदी, तपाईँलाई त पत्ती टिप्न आउँदैन रहेछ।
मैले कहिले पनि गरेको छैन।
बहिनी हेर, यसरी टिप्नु।